ल ल थाहा पाइयो।
मेरो ग्रुप यता म।
ए चुरोट हालौ, यो चुरोटले बिगाडेको छ। छिटो छिटो छिटो, यो चुरोट त अनिवार्य हाल्नुपर्छ। हालिसकेको छु।
यो भरि अहिले एकछिन।
ल अलि अब अगाडि बढाउँ हाम्रो फेरि अलि। हो, मानसरोवर नमुना माग्यो होइन सर?
मानसरोवर उमाविले जुन यो चाहिँ कार्यक्रम जारी गर्यो सरसफाइमा, यसमा मैले चाहिँ एकदम सबै स्टाफहरू र विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरेर सम्पूर्ण विद्यालयले यो चाहिँ पूर्व प्रक्रियालाई हामीले अगाडि लिएर हिँड्यौँ भने पक्कै पनि भोलिको चाहिँ हुम्लाको वातावरण एकदम स्वच्छ हुनेमा कुनै चाहिँ पर दुविधा छैन। यो चाहिँ मैले सम्पूर्ण मानसरोवरका चाहिँ प्राचार्यज्यू लगायत सम्पूर्ण चाहिँ शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै भोलिको यसले हामीलाई पनि चाहिँ पाठ सिकाएको छ। हामी पनि यो कुरामा अगाडि बढ्ने हामीलाई शुद्ध प्रेरणा मिलेको कुरा मैले महसुस गर्दै हवस् त, धन्यवाद।
ल धन्यवाद सर है।
अलि ब्याक भएर आऊ, अलि निस्किन आउनु बेलामा। ल यहाँ छ। ल ल
ग्रुप।
कुकुरले खायो मलाई खान्छ, म अगाडि गएको छु। यस्तो गर्दै सरलाई मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउटरहरूले आज सरसफाइ कार्यक्रम छ यो खेल मैदान प्लस सिमको चौरमा मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउटर टिमले। ल।
हो ल यहाँ आऊ।
ए यता छ।
ओ के गर्छ ल यता हेर। ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउटरहरूले आज एकछिन मास्क खोलौँ त ल भाइ बहिनीहरू हो। यो त फोहोर छ ल, ठिक छ ठिक छ। हामी सरसफाइ गर्दै गर्दै हामी यो बाटोबाट सिमको चौरतिर जाँदैछौँ। अरू साथीहरू पल्लो बाटोबाट जानुभएको छ। अब हाम्रो यो स्काउटर टिम हो यो मानसरोवर नमुना माध्यमिक विद्यालयको है। 2079 साल भाद्र 3 गते श्रीकृष्ण जन्माष्टमीको अवसरमा मानसरोवर नमुना माध्यमिक विद्यालय सिमकोट हुम्ला परिवार, अझ भन्ने हो भने स्काउटरहरू अब हाम्रो विद्यालय कर्मचारी र शिक्षक साथीहरू भएर अनि यहाँ यो स्कुल क्याप्टन भाइस क्याप्टनहरू भयो, बाल क्लबका अध्यक्ष, यसै गरी इको क्लबका अध्यक्ष, जुरेसा अध्यक्ष, स्काउट सचिव र विभिन्न सदनका सदन नायक, यसै गरी कक्षा क्याप्टन भाइस क्याप्टनहरू र सम्पूर्ण स्काउटर भाइ बहिनीहरू मिलेर यो जनै पूर्णिमाको अवसरमा यहाँ देउडा खेल प्रतियोगिता भएको थियो। कर्णाली कलाकार संस्थाले देउडा खेलको आयोजना गरेको थियो। जिल्लाभरिका कलाकारहरू अथवा यहाँ दर्शनार्थीहरू यहाँ आउनुभएको थियो र यो सिमको चौर पुरै फोहोर भएको थियो। चाउचाउहरू खाने, गुटखा, पान परागहरू, बिस्कुट आदिका यहाँ खोलहरू यहाँ फालेर यो सिमको चौर र यो खेल मैदान धेरै फोहोर भएको थियो र हाम्रो स्काउटर टोली मानसरोवरकोले यो सरसफाइ गरौँ भनेर आज पुरै सफा गरियो। कोही ट्र्याक्टरमा हामीले लोड गरेर फोहोरसितै त्यो आज फोहोर लैजाने दिन शुक्रबार ट्र्याक्टरमा पठायौँ, कुनै जलायौँ, केही यहाँ बाँकी छ, अरू हाम्रो ग्रुपहरू पनि पछाडिबाट आउँदैछ। र आज यो सरसफाइ गर्ने कार्यक्रम अत्यन्तै राम्रो सराहनीय कार्यक्रम भयो र स्काउटर भाइ बहिनीहरूलाई पनि म मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउट मास्टर शिव शर्मा पौड्यालको तर्फबाट म हार्दिक हार्दिक उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो लेखापाल सर जो हजुर यो सानो भिडियो क्लिप क्याप्चर गरिरहनु भएको छ, तपाईँले पनि हामीलाई साथ दिनुभयो र लेखापाल सरले यो विद्यालय प्रशासनबाट हामीलाई यो विभिन्न ग्लोभ्सहरू, यो मास्क, सेनिटाइजर सबै यहाँ उपलब्ध गराएर सहयोग गर्नुभयो र यसको लागि विद्यालय प्रशासनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ स्काउटर सम्पूर्ण स्काउट टोलीको तर्फबाट। र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हामीले सरसफाइ गर्ने नै छौँ। हस्, धन्यवाद, नमस्कार। के गरे नि भयो, माथि गएर गरे नि भयो। ल एकछिन भिडियो पनि लाग्छ यो टिपो त। यहीँ चलाउनु पर्यो एउटा त्यो फोहोर गरेर। हिजो यो फुटबल एकाडेमीले सफा गरे भनेर कहाँ फेसबुकमा हाले जस्तो मानेको थिएँ, सब यहीँ रहेछ त, खोइ यसलाई हेर त। अन्त गर्न त फुटबल एकाडेमीले नै गर्यो होला, यतातिरको गर्यो क्या, त्यो मैदानको मात्रै गर्यो, किनार किनारको सबै बाँकी रहेछ। ल ल आगो लगाऊ। त्यो कुहिरोले ढाक्यो है। यही खाल्टोमा हालिदियो त्यो पनि हालिदियो। यो खाल्टोमा हालेर त्यसलाई बोरा खाली गरेर खाल्टोमा हाल्यो। यो खाल्टोमा
फोहोर खाल्टो हो कि त्यो
फोहोर हो के अरे, पाइप पनि छ फेरि यो।
हो, आज लानुपर्छ त फेरि।
आगो लगाउन मिल्ने कि होइन फेरि यो?
हो।
लाइटर सन्जुसँग लाइटर मागेर ल्याउ त। ल हो त्यहाँ सन्जु यहाँ छ सर खाली ठाउँ। यो सबै ल्याएर यहाँ आगो लाउनुपर्छ भने।
ल।
यहाँ छ, यी हेर त, यो पानपरागहरू हेर, पानपराग ढुङ्गा छ सर, पानपरागका खोलहरू छ यहाँ छ पानपराग। यो मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउट टिमले बजार सरसफाइ गरिरहेको छ।
हजुर।
यो साउने पूर्णिमाको बेलामा बजार धेरै एकदमै फोहोर भयो, दुर्गन्धित भयो, प्लास्टिकै प्लास्टिकहरू भयो धेरै। र बजार सरसफाइ, खेल मैदान, सिमको चौर सबै सफा गरेर हामी एयरपोर्ट चोकतिर आइपुगेका छौँ।
हजुर।
अब यहाँबाट हामी मानसरोवर होटलमा जान्छौँ। कर्णाली कलाकार संस्थाले हाम्रो भाइ बहिनीलाई चिया नास्ताको व्यवस्था गरेको छ। त्यसपछि त्यहाँबाट अनि हाम्रो विद्यालयले पनि व्यवस्था गरेको छ, फ्रुटीहरू बिस्कुटहरू, त्यो खाएर अनि बल्ल हामी छुट्टिन्छौँ। अब यो हाम्रो यो एयरपोर्ट गेटसम्म यो पहिला राम्रोसँग सफा गर्नु पर्यो। हामीले तल पनि जान्छु एकचोटि।
त्यहाँ छ सर।
यसलाई सफा गर्नु पर्यो। एकचोटि गेटसम्म पुगेर आउनु ले। यहाँ पनि सबै जाने। यसलाई बोरामा हालेर कति राख्नु।
नमस्ते नमस्ते नमस्ते।
ल
लाइभ होइन।
ल यहाँ सबै भयो।
ल त्यो बोरालाई यहाँ राख्नुपर्छ सर, एकछिन यहाँ राखौँ अहिले।
ल त्यो ठुलो बोरा ल्याउन, ठुलो बोरा लिएर आउँछ, ठुलो बोरा ल ल्याउ बाबु, ठुलो बोरा।
हो, यसलाई चाहिँ यहाँनिर राखौँ।
ल ल यो चुन्यो कि ल समाउ त, ल खडा यसरी सब यसमा खडा बाहिर बाहिर खस्नु। ल्याउ ल्याउ, त्यो यहीँ खनाउ, ल्याउ यहीँ खनाउ। अहिले खबर छ, यसलाई बाँधेर खन्ने के भयो?
हो, बाँध्नु पर्छ त्यो,
यसलाई बाँधेर ल ल
बाँध्नु पर्छ त्यसलाई।
कोही पनि नखस होला है, ओ त्यो खस्यो।
ल सम्पूर्ण भाइ बहिनीहरू, सरहरू सबैलाई चाहिँ धन्यवाद। बजार सरसफाइ गरेकोमा हामी अब यो कार्यक्रम नियमित गर्छौँ र हाम्रो चाहिँ कर्णाली कलाकार संस्थालाई पनि यो चियापन हाम्रो भाइ बहिनीहरूलाई सरहरूलाई चियापन व्यवस्थापन गरिदिएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिन पनि अझ हाम्रो स्काउटको टिमलाई अझ धन्यवाद दिँदा आउँदा दिन फेरि हाम्रो यस्तै किसिमले नमुना कामहरू गर्ने हामी बाचा गर्छौँ र धन्यवाद दिन्छौँ फेरि पनि। ल हृदयदेखि नै धन्यवाद।